तपाईँहरूको मुस्कान हेर्नु कमसेकम लक्ष्मीमार्गै आउनु परोस् क्या, त्यस्तो खालको हाँसिदिनु त ल।
मेरो त अनुहार छोपिन्छ।
सबभन्दा हाम्रो बहिनीको चाहिँ मुस्कान एकदम राम्रो छ है, साँच्ची।
यसमा साँच्चीकै बस्नु त।
हो, अँ। त्यही त, ऐठानै पारो।
पनि काला चस्मा हो।
पट्टिबाट पनि हजुर।
हामीले हजुरबाट धेरै सिक्नुपर्ने छ हामीले भन्ने।
धेरै,
Hello guys, welcome to another vlog. आज चाहिँ म लक्ष्मीमार्ग जाँदैछु निम्तो खानु। हाम्रो भतिजको चाहिँ आज सेवा है, धरानबाट लाग्यो। आज चाहिँ टेम्पो कुदाइएन, टेम्पोमा जाउँ भनेको फेरि टाढो बाटो कुदाउँदा कुदाउँदा अल्छी पनि लाग्छ होइन, त्यही भएर आज चाहिँ स्पेसल्ली बसमै जाँदैछु म।
यहाँको मात्रै अर्को दुईजना भर्खर लगाएर गएको पैसा।
ए, महादेव, ए सलकपुरबाट आउने महादेव मार्ग रहेछ, लक्ष्मी मार्गदेखि पनि अलिक भित्र रहेछ। हामीसँग हाम्रो भाइहरू पनि तलतिर जाने रहेछ हो। के हो नाम भाइ? हाँ?
असमान राई।
असमान राई माझी। कहाँबाट आएको? कहाँबाट आएको? अघि तिमीलाई छोड्ने चाहिँ कोहरू? मम्मीहरू।
तपाईँ कहाँबाट आउनु?
म धरानबाट दाइ, धरान 11 मङ्गलबारे सुन्नुभएको? हजुर हजुर। के हो नाम तिम्रो कान्छा? हो र।
हो भाइको।
अहिले चाहिँ हामी आइपुग्यो यहाँ निम्तो घरमा। हाम्रो भतिजाहरू दुईजना रहेछ, बाटिस्टा र विजय राई। Let's go. मेरो धरान 11 ल।
गर्मीले चाहिँ पसिना निकै निकालेछ आमा, खाना खाएको पुरा नुहाएको जस्तै भइसकेछ यता हो।
पक्रिदेऊ ल।
हजुर यता हेर, टिका लगाइदिनु हो।
अँ
बस बस बस। यता त तपाईँ चाहिँ बस्नु न।
बाटिस्टा चाहिँ ठुलो कि सानो हो?
बाटिस्टा ठुलो सानो बिचे भयो क्या नि।
ए बाउले पनि, बाउ पनि अनि पुरा WWF fan भएछ नि त, नाम पनि बाटिस्टा हो नि। बाटिस्टालाई तिमी चाहिँ जोन सिना हुनुपर्ने के, सानो पुड्के है, होइन? जोन सिना मनपर्छ?
हामीलाई पनि देऊ न एउटा एउटा ल। मलाई पनि एउटा दिनु न। गयो।
एकचोटि नै हुन्छ होला है।
हुन्छ गर्दैन।
हो,
ए वर्ष कस्तो हौ?
उतैकोतिर त फेरि एकचोटि कि तिनचोटि गर्दो रहेछ नि। ल दुईचोटि नै गरिदिन जोडीले। ल
देखिँदैछ हौ मजाले नै। यहाँ आउनु न हेर्न।
तिमी चाहिँ जोन सिना जस्तै दह्रो हुनु ल, दादाहरूलाई चाहिँ उडी उडी हान्नु हुँदैन।
अनि भाउजू जाउँ भएन।
भाउजूहरू आउनु भएन। के बाइक मनपर्छ कि कार मनपर्छ हौ? बाइक हो, ल बाइक किन्नु ल। तिमीलाई के मनपर्छ?
नमस्ते गर, नमस्ते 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 गर्ने बिर्सिहाल्छ।
ल हो, ल
देमा
कति राम्रो राम्रो आउने आउने।
खोइ हेर्छु नि, खोइ हेरौँ त। भयो नदेखाइ अब अति म फेरि
खिच्ने मान्छे चाहिँ ल सन्ध्या।
सन्ध्या दिदी।
तिम्रो छ कि छैन कोही?
सामग्री सबै भेला भइसक्यो।
मामा मामी सबै
तर अब मामा मामीहरू यसरी एउटा हाम्रो चुडाकर्ममा को को थियौँ भन्दाखेरि हामी थियौँ रहेछ यस्तो भएको छ। तर अब कार्यक्रममा अब जम्मै चाहिँ ढुकिदिनु होला।
हजुर, स्पष्ट त अब बान्तावा नै बोल्नु पर्छ क्या हो। सबै पर्वतेतिरै जानु, मुस्लिमले जानु पर्वते नै जाउँ।
बान्तावा भन्दा पनि हजुर अलिकति पर्वते नै ठिक छ। बान्तावा नै हजुरहरूले भनिसियो, त्यसपछि पर्वतेमा खुलाउनु भने हामी पनि बुझ्थ्यौँ नि।
हजुरले अब होइन भने।
हजुर, खिम्लाउ अब जे भने नि खामिन्चिङ पर्वतेबाटै भनिदिनुहोस् न।
हजुर,
जेठा अलिक साउन्ड कम गर त पछाडिको पछाडिको त्यो गानाको छ।
पर्वतेबाट भन्यो भने
अब यो हजुरहरूको सबै नमस्कार छ।
सेवा।
र अब को भयौँ बुढामाउली, को भयौँ दुधमाउली भन्न कारण यो तपाईँहरूको भान्जाको बुढामाउली सामसुङहरू पर्नुभयो है हजुर।
सामसुङ है, हस् हजुर।
र हाम्रो यो
दुध माउली
के पो भन्छ नातिहरूको नामहरू एक नातिहरू पनि बिर्सिसके।
बाटिस्टा र विजय।
ए बाटिसेको उसको विजयको दुधमाउली हजुरहरू हो।
सेवा।
खै सबै हाम्रो पुर्खाहरूले गरिरहेको रीति त अब हो होइन, भन्दाखेरि हामीले मानिराख्ने र अब पुर्खाले यसरी गर्नुभयो र हामी पनि यसरी भेटघाट हुँदाखेरि अब यसरी रमाइलो जस्तो एउटा नुङनुमा लोक्टामा हाम्रो मुधुमबाट भनिन्छ, त्यसरी अब सबै भेला भयौँ। अब हरेक कुरा के कसो पर्यो र जे जसो नि अब कसैको अब कसो होला, कसैको के होला, छुनमाङ नगरिदिनु होला। छुनमाङ भनेको कसैले मनभित्र यस्तो उस्तो नभनिदिनु होला हजुरहरूले। अब हाम्रो पुर्खाको कुराहरू सबै अब बिर्सिँदै जाँदैछ, तर आजभोलि दौरा लाउँदैछ। पुर्खाहरूले दौरा लगाएर धोती लगाएर हुर्काएको छोराछोरीहरूले अहिले दौरा सुरुवाल लाउँदैछ। त्यसरी अब हाम्रो कुराहरू पनि यो घरिघरि चाहिँदो नै रहेछ। किनभने अब यसो बुझ्दाखेरि एउटा मेरो हाँसेको कुरा मात्रै है, तपाईँ हामी भेट्दाखेरि अब सबै यस्तो यस्तो गरेर एउटा हाम्रो सल्लाह भएर नै यस्तो गऱ्यौँ, भेट भयौँ। त्यसमा जे जसो भए पनि नराम्रो भए पनि अब राम्रै भनेर हजुरहरूले तपाईँहरूको भान्जालाई आशीर्वाद दिनुहोस्। र उहाँ बुढो माउलीहरू पनि अब भनाइ त्यही हो, बुढो माउली थियो, सबै ढुक माउली थियो, थियो कि थिएन भन्दाखेरि थियो रहेछ भन्ने कुराबाट नै यो हामीले यसरी हजुरहरूलाई शिर नढलोस्, शिर रहिरहोस् भन्ने आर्थाले यो राखिएको छ है हजुर। यो के भएको, यो के हामीले यो खेल देखाएको भनेर तपाईँहरू नभनिदिनु होला। यो पुर्खाले गरिलिएको, मैले पढेर सिकेको होइन, पुर्खाले देखाएको कुराहरूले यसो गर्नुपर्ने रहेछ भन्ने कुराहरू है हजुरहरू।
होइन,
किनभने मेरो रहरले यस्तो गरेको होइन भने अब जुन चाहिँ चुडाकर्म गर्नै पर्छ, जन्मेपछि न्वारन गर्नै पर्छ, छेवार गर्नै पर्छ।
ज्यू।
पास्मी चाहिँ अब मान्छेमा लेख्ने कारणबाट अब यसरी नङनुमा लोक्टामा रमाइलो गरिँदैछ है हजुरहरूलाई। धेरै कुरा गरौँ भने अब कसैले बुझ्छौँ पनि बुझ्दैनौँ पनि, यो बुढो किन कराएको नभन्नु होला।
हस्
सबै आइपर्छ घुम्दै घुम्दै सबै माथि है हजुरहरूलाई। मेरो भनाइ यति छ है सबैलाई हजुर।
हस् है विष्णु, हामी त्यसो भन्दैनौँ। भूत मावलीपट्टिबाट अनि बुढा मावलीपट्टिबाट पनि हजुर
हजुर।
हामीले हजुरबाट धेरै सिक्नुपर्ने रहेछ, हामीले भन्ने कुरो अब अलिकति
धेरै।
ओटानको चाहिँ यहाँ खोला छुट्याइदिनु नि, पिखुवा याङटाङ कता कता
अनुभव गरियो।
कोको चाहिँ मिच्यौ
भनेर बुढो माउली चाहिँ नेमाङको हाम्रो साया चोकमा नेमाङकोले साया चोकले साया चोक सखाट्ने हाम्रो सबै साउ अनि साया पेप्रिने जहिले तहिले सगरमाथा जस्तो तपाईँहरूको शिर उभिरहोस्,
चाहिँ कोको चाहिँ साया माउ सादाउने हो।
बोल्दा मावलीको तर्फबाट हजुरहरूले हामीलाई जुन चाहिँ सम्मान दिनुभयो होइन, हाम्रो भान्जाको आज जुन चाहिँ एउटा शुभ कार्यमा हामी उपस्थिति तपाईँहरूले बोलाएर हामी उपस्थित हुन पायौँ, हामीलाई गर्वको कुरो।
त्यसरी नै।
सँगै हजुरहरूले हामीलाई एउटा सम्मान इज्जत दिनुभयो, जुन प्रकारले त्यसमा हामी आभारी छौँ। हामीले जानी नजानी पनि हामीले यति नै भन्छौँ कि हाम्रो भान्जाको भविष्य उज्जवल होस्, यो घरमा हाम्रो बहिनी ज्वाइँ हामी सबै यो घरको एउटा उन्नति होस् भन्ने हामी सधैँभरि मावलीको तर्फबाट हामी सधैँभरि आशीर्वाद दिन्छौँ। उहाँको एउटा उन्नति प्रगति हामीले सधैँ हेर्नु पाओस् भन्ने हजुरहरूसित यही कामना गर्दछौँ।
ल, यहाँहरूलाई सम्पूर्णमा मेरो साइनो अनुसारको यहाँहरूलाई सेवा सम्मान नमस्कार गरेँ। अब यहाँ हामी बुढो मावलीको तर्फबाट पनि म दुई शब्द भन्न गइरहेको छु। यसरी हाम्रो नाति भनौँ अथवा हामी बुढा मावलीलाई यसरी सम्मान गर्नुभयो, लगायत यसरी शिर उठाउने भनेर एउटा परम्पराको संस्कारलाई समेटेर ल्याइदिनु भयो। सायद यो परम्परा निकै लोप पनि हुँदै गइसके जस्तो छ र यसरी यहाँहरूले पनि सम्मान गरेर हामीलाई सम्झेर सम्मान निम्तो दिनुभयो।
हामी यहाँ आयौँ, यसरी हाम्रो नातिहरूलाई एकदम धेरै धेरै हामी आशीर्वाद दिन्छौँ। सम्पूर्ण हाम्रो बुढा माउलीको तर्फबाट मैले यो दुई शब्द यहाँहरूलाई टक्राएँ र यसरी यहाँहरूले पनि हामीलाई निम्तो गर्नुभयो, सम्मान गर्नुभयो, अति हामी हर्षित पनि छौँ। यसरी र हजुरहरूले गर्नुभयो यो रीतिरिवाज यसरी र सम्पूर्णमा रहिरहोस् सधैँ पनि। हाम्रो संस्कार अझै हामीले जोगाउँदै लाउनै पर्छ, यो आशा म गर्दछु। र यसरी हामीलाई एकदम खुसीका साथ हामी बुढा माउलीहरूले हजुरहरूले गर्नुभएको सम्मान, हजुरहरूले गर्नुभएको यसरी र सम्पूर्ण यो एउटा परम्पराको रित राख्नुभयो। हामीले एकदम हाँसी हाँसी यसरी गर्वका साथ हामीले स्वीकार गरेका छौँ। मैले मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई यति दुई शब्द राखेँ। सबैलाई।
आफ्नो है। अब उहाँले अघि नै आशीर्वाद दिइसक्नु।
माइतीहरूले छोरी चेलीलाई सायचोङमा गरेको, अब उता अघि चेलीले सायचोङमा गरिसकेको रहेछ नि त नि।
यतापट्टि सरार
घरको मान्छे दुईजना त पर्नु।
अनि ठिक्क सरार घुमेर यता फेरि बुढो माउली जुत्ता खोल्नु भएको हुन्थ्यो मेरो जहिले।
लु छोरी चेलीलाई धेरै धेरै आशीर्वाद दिइराख है बाउ माइतीहरूले।
अब यता बुढो माउलीबाट
छोरी चेलीहरू राम्रो राम्रो धेरै फैलिएर ज्वाइँ छोराले राम्रो राम्रो इज्जत थामेर लुम्याङहरूको परिवारमा इज्जत राखेर परेसानी हुनु, राम्रो गाउनु भनेर।
यो नातिलाई आशीर्वाद दियौँ, धेरै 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 यसरी बुढा माउलीहरूले दिन त्यसरी भनेर आशीर्वाद
हो त नि। अनि
तिनजना पनि हुने, तिनजना पनि हुने।
हामीले
तिनजना भेटघाट हो त।
तिनजना त छ होला, फेरि पनि हाम्रो छेउमा होला कि नहोला। पहिले त प्रत्यक्ष भयो तिनजना भएको।
पानी सब खोज्या खेम भने अब हुनु होइन, खेम भने अब देखै
हस्।
कहिले नै देख्न पाइँदो रहेछ यो जेठान मेरो यस्तो पासमा मैले यसरी
अब हाम्रो तपाईँहरू अप्ठ्यारो मान्नुभयो होला, यसमा फेरि अप्ठ्यारो मान्नु हुँदैन है।
होइन।
तपाईँहरूले अब यसलाई आफै अब तपाईँहरूले यो चिजहरू यहाँ छोरीचेलीको घरबाट तपाईँले यसलाई चाहिँ आफ्नो आफ्नोतिरै लाने यो फुल हो, यहाँ छोड्नु हुँदैन।
तपाईँहरूको मुस्कान हेर्नु कमसेकम लक्ष्मीमार्गै आउनु परोस् क्या, त्यस्तो खालको हाँसिदिनु त ल। सबभन्दा हाम्रो बहिनीको चाहिँ मुस्कान एकदम राम्रो छ है, साँच्ची हो। अँ त्यही त, त्यही त, ऐठानै पारो।
मेरो छोरी हो नि फेरि।
हो र तपाईँको छोरी? त्यही त, अलिकति मिल्नु चाहिँ मिल्दो मिल्दो जुल्दो छ। त्यही त, मिक्स। ए ल है गाइस, अब चाहिँ अन्तिम अन्तिम भइसक्यो। आज चाहिँ पुरा पसिनाले पनि हो, एकदम छाती पनि चिसो भइरहेछ है। अब निम्तो खाइसक्यो, उहाँहरूले एकदम मिठो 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 पस्केर दिनुभयो, पकाउने चाहिँ अरू नै थियो है। ल ल है, बाई तपाईँहरूलाई सबैलाई।
हजुर, अरू